भाउजूको पाना ठिक हुन्न, कहिले दिमागले काम गर्दैन, त्यस कारणले रिसिएर कहिले यहाँ आएर पनि बस्न सक्छिन्।
हजुर।
भाउजूले भने मान्नै पर्ने अवस्था आउँछ।
दिएका छौँ।
बिरामी हेर्ने हेरालु मेरो दिदीको छोरो भतिजो छ। त्यसमै गाह्रो छ बाबु, अब यिनलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, कसरी हो, दुख बिमार परे जिम्मेवारी भने मै हो। अवस्था त्यस्तो छ, 60, 65, 66 वर्षको उमेर भइसक्यो, भएन भने खुट्टा भाँच्यो, अब उसले पाल्ला, यिनी बच्चाहरूलाई लेखाउला पढाउला भन्ने अवस्था छैन। अघि अब बुवा मरेपछि बुवाले सिकाइदिए त्यहाँ आँसी भाँडा पिट्ने, अब उसको अरू केही हलो जोत्नु पनि नसक्ने, कुनै हिसाबमा पनि उसले काम गर्न नसक्ने, त्यही सहयोग गरे हुन्थ्यो यिनी बच्चाहरूका लागि।
खै दिदी कहाँ जानु? ल दिदी यो म्याट ओछ्याउनु होला है, चिसो चिसो हुन्छ भनेर ल्याइदिएँ।
चिउरा।
अनि दाइ कहाँ जानुभयो त? अस्पताल लग्नु भएको छ? ए यो पनि राख्नुहोस् ल है। कहिले कहिले जानुभएको अस्पताल?
हिरो
हिजो। कसले लग्यो?
बोकेर
न कसले लग्यो, को मान्छेले लग्यो?
छोराले गयो।
ए छोराले लग्नु भएको छ। ए अपरेसन भइसक्यो कि कहिले हुन्छ अरे?
न अपरेसन भएको छैन,
दिदी आउनु त तपाईँ यता। त्यसकालमा पनि त्यति धेरै सन्तान चाहिँ किन जन्माएको होला भनेर भन्नुभएको थियो कि, अनि त्यही भएर।
अब के गर्ने, अब त्यस्तै ऊ भयो। अब दाइले पनि अब बिहे गरिदियो नि भन्ने कुरा भयो। अन्त अब बुवा पहिल्यै काल भएको, बुवाले गरिदिने, दाइ पनि अब त्यस्तै कमजोरी, बुवाले गरिदिन पनि सक्नु भएन। अब लास्टमा मैले गरिदिन्छु त अब केही सन्तानको बाटो हुन्छ कि भनेर त्यही सन्तानको लागि हजुर बिहा गर्दै आएको थियो।
अस्ति पनि हामी आएको बेला निकै नै दर्दनाक अवस्था थियो, चिसो भुइँमा सुतिरहनु भएको थियो, त्यही भएर हामीले
हजुर हजुर, सुत्नेको कारण के हो, कहिले अब भाउजूको पाना ठिक हुन्न, कहिले दिमागले काम गर्दैन, त्यस कारणले रिसिएर कहिले यहाँ आएर पनि बस्न सक्छिन्, कहिले अब यिनको दिमाग अहिले सही भयो भने उहाँ गएर पनि बस्न सक्छिन्।
हजुर
अब यिनको अलिकति दिमागको कमजोरी छिन्,
ए त्यस्तो समस्या छ।
यिनको दिमागको समस्या छ। भाउजूले भने मान्नै पर्ने अवस्था आउँछ।
दिएका छौँ।
कहिलेदेखि? पहिलेदेखि नै हो कि पछि बिहेपछि?
पहिल्यैबाट दिमाग त्यस्तै रहेछ। अब मलाई थाहा, अब हामीलाई थाहा भएन, अलि टाढैबाट ल्याए हम, अब मागेरै ल्या हो, हुन त चिना परिचय भए पनि अब सँगै अब यिनको अब दिमाग सम्बन्धी हामीलाई थाहा भएन।
ए अब कहिले आउने कुरा भएको छ त उताबाट? कति दिनसम्म हस्पिटल लाग्छ?
अब कति दिन बसाल्छ अपरेसन गरिसकेपछि, अहिले फोन कन्ट्याक्ट भयो भने अपरेसन त्यो अब गरिदियो भने कति दिन अब त्यो पट्टी खोल्ने के हुन्छ अब औषधि, त्यस कारणले अब कति दिन लाग्ने हो, त्यहाँ बस्ने हो, ढ्यारी दिइकन पनि त्यहाँ मान्छे बसाल्ने पठाएको छु मैले।
ए
अनि हेर्ने चाहिँ अहिलेसम्म कुन,
हेरालु अब बिरामी हेर्ने हेरालु मेरो दिदीको छोरो भतिजो छ,
अनि यतातिर उहाँहरूलाई हेर्नलाई त हजुरले हेर्नुहुन्छ?
मैले नै हो यहाँ हेर्ने कुरा।
हजुर
गाह्रो छ है दिदी, बच्चा बच्ची छन्।
भस्मै गाह्रो छ बाबु, अब यिनलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, कसरी हो, दुख बिमार परे जिम्मेवारी भने मै हो। अब दाजु भने अब अवस्था त्यस्तो छ, 60, 65, 66 वर्षको उमेर भइसक्यो, भएन भने खुट्टा भाँच्यो, अब उसले पाल्ला, यिनी बच्चाहरूलाई लेखाउला पढाउला भन्ने अवस्था छैन, गाह्रो हुने भइगयो।
हजुर। अनि खुट्टा चाहिँ के भएर भाँचिएको?
खुट्टा बन गएको बेला लोटेर
ए
अब बुढाबुढी मान्छे त भइगयो, हिँड्न सकेन होला, अप्ठ्यारोमा लोट्यो होला।
ए
अझ मैले पनि देखाएको थिइनँ, गाउँको मान्छेले बोकेर घरमै ल्याइदियो, मलाई थाहा थिएन।
ए
अब
कति एज उमेर चाहिँ कति फरक छ दिदी उहाँहरूको बिहेको?
यिनीहरूको उमेर त
कति वर्ष हुनुभयो होला दिदी?
खै अहिले 30 वर्षको उमेर भयो होला, ऊ 65 भनेपछि
दिदी पनि झन्डै कति?
66 वर्ष, 11 सालको हो, 66 वर्ष भयो होला मेरो अन्ताजी, हिसाब नगरेर पनि
तपाईँलाई थाहा छ दिदी कति वर्षको हुनुभयो?
3 वर्ष भयो।
तपाईँ कति वर्ष?
3 वर्ष भयो।
30 वर्ष हुनुभयो? तपाईँको बुढा चाहिँ कति वर्ष हुनुभयो?
40।
40? 40 त होइन होला।
भन्न जान्दैनन् उनले, भन्न नजानेको हुनाले हो। 66 वर्ष।
कति पढ्नु भएको छ तपाईँले?
तपाईँले कति पढ्नु भएको छ? पढ्नु भएको छैन नि? दाइले कति पढ्नु भएको थियो दिदी?
दाइले पनि कति नै अरू उसले झन् कहाँबाट पर्ने हो।
पढ्नु भएको थिएन नि? अरू पहिला जस्तो बिहे अघि चाहिँ दाइले के काम गर्नुहुन्थ्यो उहाँले?
अघि अब बुवा मरेपछि बुवाले सिकाइदिए त्यहाँ आँसी भाँडा पिट्ने, अब उसको अरू केही हलो जोत्नु पनि नसक्ने, कुनै हिसाबमा पनि उसले काम गर्न नसक्ने, त्यही अब बुवाले सिकाइदिएको कारणले आँसी पिट्ने, आँसी पिटेर त्यही पिटिया ज्याला मजुरी लिएर खाने काम गर्थ्यो। अरू कमाउन जाने अनि इन्डिया जाने त्यस्तो कहिले पनि भएन।
ए त्यस्तो भएन नि।
हजुर।
कतिजना भाइहरू भाइ बहिनी तपाईँहरू कतिजना?
अहिले भाइ बिनामा हामी दुईटी आम पठेरा हौँ, चार भाइना छौँ।
ए
कान्छीबाट हौँ हामी दुई भाइना,
ए तपाईँ त्यो दाइ र उहाँको बुढा र तपाईँ होइन कान्छीबाटको?
दाइ र म कान्छीबाट हौँ, जेठीबाट दुई बहिनी दिदीहरू छन्, उनी आफ्नो आफ्नो घरमा छन्।
हजुर। तपाईँको कतिजना छन् सन्तान तपाईँको चाहिँ?
कसको?
तपाईँको छोराछोरी 5 भाइ बहिनी हुनुहुन्छ।
मेरो छोराछोरी पाँच भाइना छन्। हजुर।
अनि त हजुरको श्रीमानले के गर्नुहुन्छ हजुर?
श्रीमान त आफ्नै घरमा हुनुहुन्छ।
ए
अहिले हाम्रो सल्लाहले यो यस्तो छ माइतमा जा बस, अब हेरफेर गर्दै उहाँबाट पनि सहयोग आइरहेको छ, दिइरहनुहुन्छ। खाना सकिएपछि अब म कमाउनु जाने कुरो भएन, खाना आइरहेको छ, खानापिनालाई उहीँबाट पनि आउँछ,
ए ए ए अनि अहिले अर्को बाबु आइरहेछ, को हो?
औषधि खर्च बिमारी खर्च उहीँबाट हेर्नुहुन्छ श्रीमानले।
बाबु हो कि नानी हो उताको त्यो?
यो मेरो बच्ची हो।
ए त्यही त, अब यो भिडियो धेरैजनाले हेर्दै हुनुहुन्छ देश विदेशबाट होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब मैले के भन्न चाहने, अब केही सहयोग गरे हुन्थ्यो यिनी बच्चाहरूका लागि भन्ने। अब दाजु त्यस्तो छ, भाउजू यस्ती छिन्, बच्चाहरू यस्ता छन्, यो अवस्थालाई अलिकति सानो सहयोगले पनि ठुलो यिनी बन्न भोलि बिहान भविष्यलाई राम्रो हुन जान्छन् कि भन्ने आशा गरेको हो के बाबु।
भनेपछि भाउजूको पनि मानसिक समस्या रहेछ है।
मानसिक कमजोरी छ,
चेकअप त गराउनु भएको छैन है?
केही पनि गरेको छैन बाबु। अब यसको लागि केही न केही सहयोगबाट पनि केही हुन्थ्यो कि अझ भाउजूलाई पनि केही दिमाग सम्बन्धीलाई केही गर्न सकिन्थ्यो कि भन्ने आशा पनि छ बाबु।
गरेको छैन। उहाँको माइती पक्षमा कोही हुनुहुन्छ?
माइती पक्षमा हुनुहुन्छ, अब माइतै हुनुहुन्छ, एउटा भाइ हुनुहुन्छ उहाँको, चार बहिनी हुनुहुन्छ के अरे, यहाँ माइली हुनुहुन्छ, भाउजू हुन् मेरी माइली।
अनि हिजो आज चाहिँ तपाईँकै घरमा बसिरहनु भएको छ नि उहाँहरू?
आजभोलि त हिजो आज त उतै छन् के र, अब यस्तै त हो, दिमाग अलि त चर्क्यो भने फेरि जुरुको उठेर यहीँ भान्सा भात गर्ने, बस्ने खाने, त्यो फरकै पर्दैन। तपाईँहरू फेरि आइकन हेर्ने बेला पनि यही घरमा पनि हुन सक्छन्, कहिले उता पनि हुन सक्छन्।
उता पनि हुन सक्छन्।
त्यसो
खाना खानुभयो दिदी?
खाइ।
खानुभयो?
के खानुभयो?
भात।
ए
भात तरकारी के पकाएर खानुभयो?
साग।
साग खानुभयो। अनि यतै बस्नुहुन्छ कि उता बस्नुहुन्छ त?
यता बस।
यतै बस्नुहुन्छ? ए
उस फोहोर रहेछ, सरसफाइ गर्ने है, सरसफाइ फोहोर देखिया छ, यस्तैमा पनि सफा गरेर बसेपछि केही फरक पर्दैन है। फोहोर भयो भने केटाकेटी बिरामी हुन्छ, तपाईँ बिरामी पखाला लागेको रहेछ है, पखाला लागेको छ?
अहिले औषधि खुवाइदिएको छु, बिहानबाट पखाला थामिएको छ।
हजुर। ए यस्तो फोहोरहरू नगर्नु है, सफा गरेर बस्नुपर्छ। उसो भए अहिले अब 60,000 मध्ये 30,000 चाहिँ बनाइदिनु भएको छ।
30,000 लगेरै गइसके सकेका छन्
हजुर हजुर
त
र अहिले 60,000 उहाँ अपरेसनलाई मात्रै भनेको छ करे।
हजुर
र अरू खर्च कति भयो अब हरेक चेक जाँच यहाँ गरे यो अञ्चलले गरे नभएर पुरै चेक जाँचहरू उहाँ भइराखेको रहेछ।
हजुर।
अब त्यो 30,000मा पनि कति खर्च भयो, अब त्यो सोधपुछ भए होइन।
यदि सहयोग अरू आएन भने कसरी म्यानेज गर्नुहुन्छ त?
अब मिहिनेत कसरी गर्ने हो?
केही सोच्नु भएको छ?
अब आफूले कमाएर तिरेला भन्ने सोच अब सकिया छैन, कसरी कमाउने हो, के गर्ने हो।
हजुर
अब केही सिप लाइन भने यो खाने बस्ने बासलाई पनि अलिकति अब सानो जग्गा छ, त्यही आधा भए पनि बेचेर त्यसको औषधि उपचारमा लगाउन सकिन्छ कि भन्ने। अब कमाउन सकिन्न।
ठिक छ दिदी, समय दिनुभयो है। राम्रोसँग अब दाइ उता हुनुहुन्छ, हजुरले राम्रोसँग केयर गर्नुहोला यिनी बच्चाहरूलाई होइन, साना साना बच्चाहरू छन्।
हजुर,
हुन्छ, नमस्ते।
नमस्ते।
नमस्ते।